Let's go.
अहिलेको जमाना ठिक छैन नि, पहिलाको जस्तो जमाना र असल जमाना त अहिले हुँदै होइन नि। तर नभएर के गर्नु, अहिलेका मान्छे खालि त्यस्तैमा पल्किएका छन्। अब यहाँ पाप गर्न पाइन्छ, धर्म गर्नुपर्ने भए त पहाडमा बसिहाल्थ्यो, पाप गर्न पाइन्छ यहाँ। त्यो भएको होला जमाना अहिलेको ठिक छैन, पहिलाको जुग जस्तो अहिलेको हुँदै होइन, पहिलाकै राम्रो होला। त्यो भएका चाहिँ नि अब यस्तै चाहिँ नि अब केटाहरू, अब भनौँ न केटाहरू केटीहरू सबैलाई राम्रो बाटो हिँड्नु। अब खानपिनको नराम्रो नराम्रो खानपिन छ, त्यसलाई पनि विचार गरेर खानु, आफूले काम गर्दाखेरि विचार पुऱ्याएर काम गर्नु। अब गर्नु पर्दाखेरि सरसल्लाह, साथीभाइको सरसल्लाहले गर्नु, आफ्नो खुसीले काम अलिकति नगर्नु, ज्यान पुऱ्याएर गर्नु, सबै कुराको लागि आफ्नो ज्यानको ख्याल राख्नु, सबै कुरा राम्रो। अब त्यही हो, आफूले ज्यानको ख्याल राख्यो भनेदेखि यो भने पछि अलि दुई चार दिनपछि देख्न पाइन्छ, घुम्न पाइन्छ, के हुन्छ स्थिति स्थिति कस्तो आउँछ बेला, त्यो बेलालाई चाहिँ नि आफूले ख्याल राखेर काम गर्नुभएको। र असारमा लाग्छ, असारे भन्छन्। अब असारमा पानी पौल भयो भने अब गयो, पानी छैन भनेदेखि फेरि अब बेला के हुन्थ्यो, धाना बिउ राख्यो भने डाकाले लान्थे, आफू मोदेर हिँड्ने, अर्काले राखेको बिउ चाहिँ चोरेर लगेर खेत रोप्थे।
ए।
अनि राति जाने, राति गएर त्यहीँ घुम ओरेर त्यो चिसोमा त्यसरी त्यो आगोको लुइँटो बालेर अनि त्यो घुम ओढेर त्यहाँ सुतेर अनि चोर कुर्नु पर्थ्यो। चोर आइहाल्यो भनेदेखि त्यसलाई चाहिँ नि लट्ठीले हुन्छ कि खुकुरीले हुन्छ कि त्यसलाई चाहिँ धपाउने, त्यो आँट गरेर जानु पर्थ्यो। अब तपाईँको अब त्यतिखेर अब घाँस दाउरा गर्नु पर्दाखेरि हामीहरू अब पाखो हुँदैन थियो, माथि देउराली उकाली देउरालीमा पुग्नु पर्थ्यो जङ्गलमा। अनि जङ्गलमा गएर दाउरा साउरा काटेर अनि भारी हालेर लिएर आउनु पर्थ्यो। उकाली ओह्रालीमा चढेर ल्याएर मात्रै हामीले भात पकाएर खान पाउँथ्यौँ उ बेलामा। अब यहाँ हाम्रो वरिपरि हुँदैन थियो। त्यो दाउरा ल्याउने, चिर्ने, त्यसलाई चाहिँ चिरेर थुपार्ने, त्यतिकै अनि फेरि उता कुनुम लगाइदिने, अनि सुकाएर राखेपछि बर्खा लगाएपछि बर्खालाई आनन्दले अनि त्यो बालेर राख्ने त्यो चलन थियो। अब अहिलेको युगमा केटाहरूले गाई पाल्दैनन् बाबु। पहिला त मैले भैँसी पालेको थिएँ, गाई पालेको थिएँ, त्यही गाईको मल हाल्थेँ, त्यही भैँसीको मल हाल्थेँ, त्यहीँ कोदो फल्थ्यो, मकै फल्थ्यो, गहुँ फल्थ्यो र राम्रो ताजा चिज खान पाइन्थ्यो, रोग लाग्दैन थियो।
सबैजनालाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ जिन्दगीको कथा, भोगाई, अनुभव बारेमा सुनाउनलाई श्रद्धेय बुबा विष्णुप्रसाद ढुङ्गाना, होइन त बुबा? स्वागत छ बुबा, ठुलो स्वरमा बोलिदिनु पर्यो।
स्वागत छ बाबु। अब यो बाबुलाई भन्नुपर्दा हामी 2007 सालको जन्ममिति भएकोले अब त्यो बेलामा दुःख थियो। खेतीपाती गर्दा खेतीपाती आउँदैन थियो, बल्ल बल्ल आयो भनेदेखि साहुहरूको साहुले चाहिँ नि हामीहरूलाई चाहिँ नि अब एक पाथी दियो भनेदेखि 3 पाथी लिन्थे।
अलि ठुलो स्वरमा।
अब हामीले पाथी मुरी भन्थ्यो, अब माना मुरी भन्थ्यौँ हामीले, थापाको 1 रुपियाँ मुरी भन्थ्यौँ। अब हुँदा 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 पाँच पाथी लिएर गयो भनेदेखि 10 पाथी भर्नु पर्थ्यो हामीले। त्यस्तो साहुहरूले पहिला पनि साहुहरूले त्यसरी बिताइरहेका थिए। अब अहिले पनि अब नेताहरूले यस्तो गर्दै गर्दै अब नेताहरू पहिला के गर्ने, अब तपाईँको नेताहरूले यो पञ्चको पाला पनि त्यस्तै सताउने, तालुकिया पाला पनि एउटा खसी काट्यो भने उसलाई साप्रो लिएर जानुपर्ने, तलको गरिब मान्छेलाई कसैले उभिन दिँदैन थिए। अब अहिले गर्दै लाँदा भारी बोक्यो होला, कोदालो खन्यो होला, कति दुःख सङ्घर्ष गरेर एक मुठ खानालाई पृथ्वीमा। अब अहिले सबैले बारी बाँझो राखेर बाहिर पलायन भए माओवादीले गर्दाखेरि गाउँै रित्यो, गाउँ रित्याएर सबैजना हिँडे। अब अहिले हामीहरू पनि अब यस्तै गाउँको व्यथा कथाले गर्दा अब हामीले गाउँ छोडेर आयौँ नि, गाउँ छोडेर आयौँ। अब अहिले यहाँ नेताहरूले सारा चिज चाहिँ नि भाउ बढाएका छन्, उता चाहिँ नि ग्यासको भाउ बढाएका छन्, उता कर बढाएका छन्, उता जग्गा बल्ल बल्ल एउटा टुक्रो जग्गा बेच्न लाग्यो भने भ्याट तिर्नु परेको छ, दुवै थरीले काम गर्नु परेको छ। नेता त्यस्ता निस्किए।
त्यो भएको हुनाले दुःख गरिब जनतालाई हेर्ने कोही पनि छैनन्। अब हाम्रो पहिलाको बेला गयो बाबु, अब अहिलेको बेलामा अब बाँच्नेले कसरी खाने, कसरी गर्ने, कहाँ जाने, के गर्ने, जति पढे नि पढेका मान्छे जति सबै बाहिर, अब नपढेका मान्छेलाई यहीँ मात्रै राख्ने। अब नेताहरूले त्यस्तो त्यस्तो परिकाम गरेका छन्। अब भएका केटाहरूलाई नेताले अब यहाँबाट चाहिँ पैसा खाएर बाहिर विदेश पलायन गरेका छन्। गरिबको सुरक्षा छैन। अब नाति पनातिहरू अब त्यस्तै भयो भने नि नेताहरूले गरी खान दिँदैनन्। अलिकति पढाइदिएको भने त्यो मान्छे 12 पास भएर होइन, अब यो काठमाडौँ छोडेर हिँड्छ। अहिले यहाँ काठमाडौँको हालत यहाँ देख्नु भएको छ नि तपाईँले, भने यो संसार यस्तै छ। अब हामीले पनि अब जीवन बिताउन गाह्रो गाह्रो पऱ्यो। अब अहिले 75 वर्ष भयो भन्नु छ, यो सास कहिलेसम्म हुन्छ, न खान मन लागेपछि खान पाइन्छ, अब ऊ बेला नभएर खान पाइएन। अब अहिले छोरानातिले अलिअलि कमाएर ल्याएर दियो भने नि खान पाइएन, खानु हुँदैन। त्यसो भएको हुनाले देशको स्थिति नराम्रो छ, बिग्रिया छ। अब अहिले जन्मेकाले कसरी गर्लान्, राम्रो गरेर जाउन्, हाम्रो प्रार्थना अब चाहिँ नि नबिग्रिउन्, सबैको चाहिँ नि सुरक्षित होस्, गरिबहरूलाई चाहिँ नि उधार्ने उगास्ने मन गरून्, गरिबलाई भाँच्ने मन नगरून्। कुनै नेताले पनि आएकाले पनि देश राम्रो गरेर गएको देख्न पाऊँ बाबु, त्यति हो।
बुवा, खासमा पहिलाको जमाना र अहिलेमा चाहिँ के फरक छ?
धेरै फरक छ बाबु, पहिलाको भन्दा अहिले धेरै फरक छ। अब किन पहिला बोल्न पाइँदैन थियो, अहिले बोल्न पाइने जमाना आएको छ। सबैतिर चाहिँ हामीले किनभने अन्याय र अन्याय भन्ने कुरा चाहिँ त पहुँच त ठुलाकै छ, ठुलाकै छ भए पनि अब अहिलेको व्यवस्था चाहिँ पहिलाको भन्दा केही सुधारकै छ।
र चाहिँ तपाईँहरूको पालामा के के हुन्थ्यो बुवा? खानेकुराहरू कस्तो हुन्थ्यो?
हाम्रो पालाको खानेकुरा हामीहरूको पालामा औषधि उपचार गर्नु पर्दैन थियो बाबुबाजे पालामा।
दैनिकी कसरी बित्यो?
अब हाम्रो पाला त गर्नु परिगयो, बाबुबाजे पालामा औषधि गर्नु पर्दैन थियो। मकैको ढेँडो खान्थे, रायो साग खान्थे, सिस्नो खान्थे, भुटिया मकै खान्थे। अब ऊ बेला कस्तो राम्रो स्वस्थ हुन्थ्यो जीवन। अब अहिले चाहिँ हजार थरी खाना खानु परेको छ। त्यसो भएको हुनाले अहिलेको मान्छेको बल पनि छैन, तागत पनि छैन। अहिलेको मान्छे 60 वर्ष बाँच्नलाई गाह्रो छ। अब अहिलेको मान्छे त जस्तो होइन, अहिलेको मान्छे 90, 95, 108 वर्ष बसे। मेरो फुपू 108 वर्ष जानुभयो, मेरो बुवा जानुभयो 93 वर्षमा। अब त्यतिमा चार दाजुभाइ दिदीबहिनी, म एउटा बाँकी छु। अब म चाहिँ अब यसै हल्लिरहेको छु, कुन दिन मलाई पनि आउँछ लिन, टपक्क टिप्छ लिएर जान्छ, थाहा हुँदैन। भने अबका नयाँ नयाँ युगका केटाहरू, अहिले नयाँ युगका केटाहरूलाई केही नहोस्, राम्रो होस्, सुवासना होस्, सबै कुराको राम्रो होस्, देश विदेश जानलाई।
बुवा यता फर्केर बोलिदिनु। बुवा, यो खासमा तपाईँको जिन्दगीमा चाहिँ के के भोग्नुभयो? देउराली, उकाली, भारी, त्यो विगतको कुरा।
मेरो उकाली त बाबु म कुरा नगरौँ, मैले नुनको भारी बोकेर कति हिँडेँ, मैले चामलको भारी बोकेर कति हिँडेँ। अब यो नुन भन्छन्, फलाम भन्छ, हरेक भन्छ, यही उकाली र ओह्रालीको बाटो चाहिँ देउराली कहिले पुग्ने होला भनेर दिनभरि पसिना काढेर चाहिँ नि नुन लिन आउनु पर्थ्यो, भोट पुग्नु पर्थ्यो नुन लिनलाई ऊ बेलामा। अब त्यस्तो त्यस्तो गरेर जीवन बिताएको मान्छे हुँ बाबु। अब यति नै हो मेरो।
बुवा, अब तपाईँको पहिला पहिला खेती गर्थे, अहिले खेती बाँझै छ, कसरी हेर्नु भएको छ बुवा?
खेती त बाँझै छ। अब अहिले सबै यो बाहिरको कुहिया चामलले गर्दाखेरि मान्छे कोही जाँदैन खेती गर्न, कुनै पनि जाँदैन। यो चाहिँ कुहिया चामल अनि यिनीहरूले यहाँ रायोको साग बेच्छन्, कुखुरो त कुहिया कुखुरो मासु लगेर खान्छन्, त्यो खान पल्किया मान्छे अहिले पहाड जाँदैनन्।
एकदम वास्तविक कुरा भन्नुभयो
जग्गा जमिन त्यसै बाँझै राखे भने कुरा यस्तै छ जति
बुवा। अनि के के भोग्नुभयो स्पष्ट निर्धक्क भएर भन्नु पर्यो।
भोग्नु मेरो भोगाइ त्यही, मेरो भोगाइ चाहिँ सबै कुरा त्यही हो बाबु। मेरो भोगाइ मैले कति गरेँ होला, मैले दुःख भनिहालेँ नि बाबु। मैले डाँडा काँडा पनि हिँडेँ, भिरपाखा पनि हिँडेँ, लडीबडी पनि गरेँ। यो जीवनलाई चाहिँ बचाउनको लागि के मात्रै गरियो होला, बालबच्चा हुर्काउनलाई कस्तो गाह्रो पऱ्यो। एक पानो मकै कसैले दिए पनि ओहो भने जस्तो हुने बेला थियो त्यो बेला। खेती गऱ्यो गऱ्यो खेतीमा आउँदैन थियो। अब अहिले पो मल भयो, मल भएर जल निकाल्न पृथ्वीबाट पानी निकाल्यो भने अलिअलि खान्छन् हुने ठाउँमा, अरू ठाउँमा सबै ठाउँ छोडिसक्यो।
बुवा, के जागिर ठुलो हो कि खेती ठुलो हो कि?
सबभन्दा ठुलो खेती भयो, सबभन्दा खेती उत्तम खेती, मध्यम व्यापार, निर्घिनी नोकरी।
खेती हो है?
ए, सबैभन्दा तल्लो नोकरी।
सबभन्दा नोकरी तल्लो हो।
तर अब अहिलेको मान्छे त खेती नै गर्न नचाहने देखिन्छ।
केही नचाहने भएर बिग्रियो त हिँड्यो बाबु, देश बाँझो सबै जङ्गलै जङ्गल भयो। त्यो जङ्गलमा गएर भन छोडे बाँदर भालु उता चाहिँ नि दुम्सी सारा लागेर चाहिँ अब त्यो अहिले खेती गऱ्यो भने बाँदरले खान्दैन, त्यस्तो भएर सिद्धिरहेको छ क्या अब त्यो व्यवस्था त्यस्तो। अनि अब भोगाइको कुरा त अब त्यही हो, भारी बोक्थ्यो ऊ बेलामा, दाङ्गै हिँड्थ्यो, लुगा लाउनु पाइँदैन थियो, एउटा कारीको भोटो लाएर हिँड्ने चलन थियो। अब अहिले जताततै लाउन पाएका छन्, खाएका छन्, हिँडेका छन्, अब कुया चामल भिरेका छन्, अब मान्छे कोही पनि पाएको लागेन।
बुवा, यो तपाईँको खासमा यो मानव चोलाको मुख्य उद्देश्य चाहिँ के रहेछ हजुर?
होइन, यो चोला केही छैन बा, यो चोला यो मट्टी हो, पर्कलको पानी हो, आज छ कि भोलि छ, दायाँ बायाँ यता त्यता कुन दिन जान्छ।
त
हाम्रो जिन्दगीको बारेमा हामीलाई कुनै कुराको चाहिँ भरोसा हुँदैन भाइ, जिन्दगीको भरोसा छैन।
ए
अहिले यसरी बाबुसँग गफ गरेको छ, म त्यहाँ पर पुग्नु बित्तिकै झिसरिकै पऱ्यो भने मेरो त्यतिकै जान्छ भने यस्तो समयको खेल छ बाबु।
हो नि, हो नि। बुबा, जस्तै उ बेलामा हिउँद भन्थे, बर्खा भन्थे, खेती हुन्थ्यो, त्यो बारेमा नि अलि बोलिदिनु पर्यो।
होइन, खेती बाबु अनि हामी त मूलकै पानी खान्थ्यौँ, मिठो खान्थ्यौँ।
पानी चाहिँ मूलको खानुहुन्थ्यो अरे।
अब बाहिरको पानी मन पर्दैन थियो। अब अहिले यहाँ काठमाडौँ आएपछि मलमूत्र सबै खानु परेको छ। अब के भन्नु, खानु पऱ्यो चिज खाएको चिज खानु परिहाल्यो। ऊ बेलाको त बर्खा पानी आयो भने हर बर्खामा पानी आउँथ्यो, कति पानीमा चुटिएर भिजिन्थ्यो, हामीलाई केही हुँदैन थियो।
हो नि।
खेती गरिन्थ्यो, पानी झमझम पऱ्यो बेला कोदालो खनेर ए कोदो रोपिन्थ्यो, के के गरिन्थ्यो। अब अहिले त्यो बेला गयो, अब गर्ने बेला गयो बाबु, कसरी रोप्थ्यौँ।
कोदोहरू पनि रोपिन्थ्यो है।
अब अहिलेका बालबच्चालाई यस्तो कुरा सुनायो भने यो कथा जस्तो हुन्छ, उनीहरूलाई हुँदैन भने।
हो नि।
अब हामी त कोदो रोप्ने, फापर के अरे सर्खन्ड रोप्ने, यस्तो यस्तो गरेर हुर्केर आएका, खाएर आएका भनौँ। अब अहिले त्यो त सपना जस्तो भयो, त्यो के हो
दही दुधहरू के कति खानुहुन्थ्यो?
है।
दही दुधहरू के कति खानुहुन्थ्यो?
एउटा भैँसी पालिन्थ्यो बाबु, मोही खाइन्थ्यो। अब दही दुध धेरै खाइएन, मोही खाइन्थ्यो।
ए, दही दुध चाहिँ खाइएन।
अब के गर्ने, लोभ लाग्छ अलिकति यसो चाहिँ मोही पारेपछि एउटा घिउ भयो भने यसो लगाएर चाहिँ पसलमा लगाइदियो भने नुन तेल चढ्छ भन्ने हिसाबले अब त्यो गरिन्थ्यो। घिउ तेल त खाइँदैन थियो, एउटा मोही खाइन्थ्यो।
अनि बुवा देउराली उकाली पनि धेरै गर्यो।
देउराली उकाली पनि गरियो बाबु, बायाँ देउराली पनि गइयो, झर्के देउराली पनि गइयो, अब उता फेरि पाटी भन्ज्याङ पनि गइयो, पाटी देउराली पनि गइयो। यो देउराली उकाली ओह्राली हिँड्दा हिँड्दा त कहाँ कहाँ के के हिँड्ने बिर्स्यो, त्यति बिर्स्यो बिर्स्यो।
बिर्स्यो है।
अब यो हाम्रो यो घर गोरु भन्थ्यो, उ बेलामा गोरु पाल्थ्यौँ, त्यसमा हली बोलाउनु पर्थ्यो, आफूले जोत्नु हुँदैन थियो। हामीले जोत्यौँ भने भात पानी नै काट्थे, बाहुनले जोत्नु हुँदैन भन्थे। अब हलो भएपछि गोरु भएपछि हलो पनि चाहियो, जुवा पनि चाहियो, अनौ पनि चाहियो, उता उजिन्डो के भन्छ त्यसलाई हलौडो भन्छ, हलौडो पनि लिनु पऱ्यो। यो सबै कुरा जोडेर चाहिँ खेतमा जानु पऱ्यो, खेत जोत्नु पऱ्यो। त्यो खेत जोत्दा जोत्दा जोत्दै उता हलीले जोत्दैछ, आफूले कोदाली खन्दैछ, आफूले कोदाली खन्नु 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 गयो। अनि त्यहाँबाट फेरि के गर्ने, आली लाउने, आली वल्लो छेउदेखि पल्लो छेउसम्म आली लाउँदै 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 गयो, ढाड कक्रक्क हुन्जेलसम्म काम गर्नु पर्थ्यो। त्यस्तो काम गरेर चाहिँ अनि पछि फेरि त्यो चाहिँ अब उसित काम गर्दै गर्दै लाँदाखेरि अब हलो त जोत्ने बेला टुङ्ग्यो गयो। फेरि अब रोपारलाई खोज्नु पऱ्यो, रोपार आउने, रोपारले रोप्न दिने, बाउसे गर्ने, आफू पछाडि पछाडि बाउसे गर्दै गयो, अगाडि अगाडि उनीहरू रोप्दै रोप्दै आउँछन्, आफू चाहिँ बाउसे गर्दै गयो। त्यस्तो मारी दुःख गरिसकेपछि बेलुका भएपछि के खाने, अब खाँदा के खाने त, म त्यो मकै र भटमास, मकै भटमास अनि गुन्द्रुकको चाहिँ अचार, यस्तो गरेर खाएर अनि घरमा आइन्थ्यो। घरमा आएपछि सबैलाई अनि चार माना अनि जनै पछि अब कति छन् खेताला, तिनलाई चार चार मानाका दरले ज्याला दिनु पर्थ्यो उनीहरूलाई।
ए
अब चार चार माना दिएर जाने, हलीलाई चाहिँ एक पासे दिने, अनि त्यसो गरेर अनि खेती गरेर लाइन्थ्यो र अलिअलि उजाएर खान्थ्यौँ हामीहरू। अब अहिले गर्दै लाँदाखेरि त्यो खेती गर्न बिर्स्यो, यहाँ काठमाडौँमा आइयो, काठमाडौँ आइसकेपछि अब यस्तै दिनभरि यता त्यता गऱ्यो, अब बच्चाहरूले अब कहाँ कहाँ जान्छ, के के गर्छन्, काचाकुची गर्छन्, खाना वाना अब उनीहरूको व्यवस्था उनीहरूले गर्छन् क्या। अब आफूलाई चाहिँ अब अहिले पनि अब तागत छैन, अहिले पनि उहीँ गएर चाहिँ एक कोदालो खन्न पाए हुन्थ्यो कि त्यो बेला भने जस्तो लाग्छ, तिर्सना एकदम लाग्छ।
हो नि,
अनि म अस्ति एकपल्ट यो पूजा आयो, त्यो पूजाको टाइममा जानु पऱ्यो घरमा भनेर गयौँ। त्यहाँबाट चाहिँ पाती प्रसादहरू भोटी सोटी लिएर गइयो। र बाबु उहाँ हेर्दाखेरि त ती बारीका पाटा त जङ्गलै जङ्गल भएर एकदम दुम्सी लाग्ने जस्तो जङ्गल भएछ। धिक्कार पृथ्वीमा तिमीलाई हामीले छोडे होइन, हामीले छोडेको पाप लाग्यो। हामीले अब यहाँबाट उब्जिया चिज केही खान पाएनौँ, अब यस्तै रहेछ जिन्दगी भनेर हामी त्यो पृथ्वी मातालाई ढोगिदिएर हामी देउता थाना गयौँ, कुल देउता थाना। अनि उहाँ गएर पूजासुजा गरेर आइयो। अनि अहिले सबै रुखै रुख, बाँदरै बाँदर आउने, खेती गरेर खाने कसैलाई नदिने। त्यहाँ भएका नि त्यो 70-72 धुरी मेरा दाजुभाइ थिए, जम्मै बनेपादेखि लिएर यहाँ काठमाडौँ सबै भए, गाउँमा कोही छैन। र अहिले त्यो बाँझो हेर्दाखेरि मुटु उठ्छ। आफू जन्मेको ठाउँ माया हुन्छ, अब माया भयो के गर्नु, अब अहिलेको बच्चाले गर्दैन, आफ्नो शक्ति हराइहाल्यो।
हो नि। के बा संस्कारकै कमी भयो कि?
सबै थोकको कम भयो, पानीले कम भयो, र जोत्नीले कम भयो।
होइन, जस्तै मान्छेलाई खेती गर्नुपर्छ भन्ने चेतना हुँदै हुँदा हुँदा हुँदै नि नगरेको कि नसिका हो कि कस्तो हो बा?
त्यही अब सबैजना अल्छी भयो। खेती गरेर धेरै आएन, अब आए त धेरै भएन। यो खेती गर्नुभन्दा बाहिर जानु साथी भने बाहिर आए। अब अहिले खेती गरेर मन गर्न कसैले गरेन के भयो, त्यो भएको हुनाले।
बुवा अनि चाडपर्व कस्तो हुन्थ्यो?
अनि चाडपर्व त्यही अब दसैँ आयो भनौँ, अब उता चिउरा छैन भनौँ, उता चामल छैन भनौँ, उता बच्चाहरू चाहिँ नयाँ लुगा लाउने भन्छन्, अब आम्दानी छैन कहाँबाट ल्याउने भनेर आफैलाई भुटभुटिएर दसतिर हिँड्नु पर्थ्यो। त्यतिखेर एकै जोर भने पनि त त्यसलाई दसैँमा लुगा त लाउनु दिनु पऱ्यो।
पर्यो।
अनि दुई छाक भने पनि त्यसलाई मासु भात खान दिनु परिहाल्यो, बच्चाहरू रोइहाल्छन्।
पर्यो पर्यो। रुन्छन् हो।
अनि अब उनीहरूको लागि नै दुःख गर्नुपर्ने हो। त्यस्तै दुःख सुख गरेर टारेर ल्याइयो। ल्याउँदा ल्याउँदै अब अहिले यहाँ आएपछि चाहिँ जे होस् उहाँको भन्दा केही मात्रामा सुखै भन्नु पऱ्यो। अब खानु भनेर त्यही हो ती मैले भनिहालेँ कुहिया चामल खानुपर्छ भनेर। जे होस् भारी बोकेर त्यही त्यो पसिना कारण हिँड्नु परेको छैन अहिलेलाई।
अब त्यसलाई चाहिँ सुख भन्ने हो नि बुवा, रोग लाग्दैन शरीरमा।
अब अहिलेलाई त्यो हो। अब बच्चाहरूले गएर कोदालो खन्नेदेखि एउटा सिटौरो खानु पर्दैन थियो। अब उहाँ गएपछि भारी बोक्थे, कोदालो खन्थे।
बुवा के वस्तु भाउहरू पनि पाल्नुभयो होला?
अनि वस्तुभाउ त्यो भैँसी पालेँ, गाई पालेँ, गोरु पालेँ, बाख्रा पालेँ, तर जे पाले पनि सप्रेन के भयो।
ए
नसप्रिसकेपछि त्यसलाई कति चाहिँ दुःख गर्नु त। अब नोक्सानै खाएर त के भयो, बरु जो गति जे जे होला होला भनेर यतातिर आएर अल्मलिएर बसिरहेको छ। अब यस्तै हो, अब केटाकेटी अरू कुराको के गर्नु।
बुवा अनि के के तपाईँले अब तपाईँलाई बाल्यकालमा के खेल्नुहुन्थ्यो?
अब मैले बाल्यकालको खेलाइ त अब म त बाल्यकालमा खेल्ने भनेकै केही जानिएन, जुवा खेलिएन, तास खेलिएन, सिनेमा हल हेरिएन।
बाल्यकालको रमाइलो क्षण
यसो कोही कोही बेलामा चाहिँ यसो खोपी खेलिन्थ्यो है।
त्यो चाहिँ कस्तो हो?
त्यो चाहिँ अब पैसाले खेल्ने हो।
ए
अनि दुई चारजना भएर चाहिँ खेल्न लाग्ने हो। ठ्याक
बुवाहरूको पालामा कस्तो गीत थियो बुवा?
मेरा हाम्रो पालामा त खै गीत के भन्नु बाबु, हाम्रो पालामा त खै हाम्रो पालामा गीत त्यति साह्रो मैले गीत पनि भन्दा नि भएन।
होइन, एक दुईवटा यसो गीत कथा
अब के भन्नु, अब बाबुलाई उडी जाने बतासै हो, बगी उडी जाने बतासै हो, बगी जाने खोला, लौन लौन ठुली माया फर्केर नआउने होला।
अलि ठुलो स्वरमा।
अब यस्तै गीत हो।
हजुर हजुर।
अनि अब यस्तो अब आउँछ भनौँ भने के आउँछ भन्नु,
होइन, नलजाई बुवा।
सालको पात टिपेर टपरी, सालको पात टिपेर टपरी, नबिर्स है मायालु दुनार टपरी गाँस भन्ने यस्तो आउँथ्यो। मलाई बिर्सेँ बाबु मैले, त्यो भएको हुनाले गीत पनि आउँदैन। सुन माया सुन माया भन्ने आउँथ्यो, त्यो नि आउँदैन। अब यो खै के गीत भन्ने। आकाशमा 3 लाखे तारा, तारा होइनन् 9 लाखे तारा, तारा होइनन् के जन्म भन्थे त्यो पनि बिर्सेँ मैले। अब त्यो गीत भन्ने कुरा मैले सबै कुरा बिर्सेर अब आलु खाइसकेँ मैले।
बुवा, अनि पहिला र अहिलेको जमाना धेरै फरक भएको छ, कतिको ठिक हो, के हो?
जमाना त अब
मान्छेलाई दिन प्रतिदिन रोग लागिसक्यो, ग्यास्ट्रिक, अल्सर, क्यान्सर त नहुने मान्छे नै छैन अहिले।
अहिले त बाबु अबको बेलामा ग्यास्ट्रिक र सुगर, प्रेसर, दम यो सबै नभएको व्यक्ति नै हुँदैन।
केही बोलिदिनु पर्यो बुवा।
पहिला पहिला थिएन, अब अहिले आयो आयो। सुगर भन्ने कुराले अब मुख बारेर भन्छ, मुख बारे पनि हराउँदैन, औषधि दबाई खाए पनि हराउँदैन। जुनसुकै खाए पनि त्यो सुगरको एउटा निमोनिया केही हुँदैन, हराउँछ कि भनेर हरेक गर्छु म। मसित पनि सुगर छ तर औषधि
बुवा, अनि चाडपर्व चाहिँ कस्तो हुन्थ्यो पहिला? घरहरू कस्तो संरचनाको हुन्थ्यो?
पहिला चाडबाड संसार राम्रै हुन्थ्यो बाबु। कोही बेला नि अब हाँसी खुसी हुन्थ्यो, घरमा भएको मिठो मसिनो अब सबैजना जम्मा हुने, बाहिर गएका मान्छे पनि आउनु हर्ष मानेर आउँथे। घरमा जस्तो जे भए पनि राम्रो खुसियाली मनाएर खान्थे, पिङ खेल्थे, वरपर जान्थे, हा हो गर्थे। अब अहिले त्यो पनि छैन, कुनै कुराको त्यो महत्त्व छैन अहिले। अब राम्रो राम्रो गर्ने भन्ने चाहिँ अब त्यो त केही पनि छैन बाबु, कुनै कुराको छैन। ल यति नै भयो।
भनेपछि तपाईँलाई पहिलाकै जमाना ठिक लागेको छ?
पहिलाको जमाना जस्तो अहिले हुँदै होइन, छैन अहिले त। पहिलाको जस्तो बोलीचाली, पहिला जस्तो हिँडाइ डुलाइ, पहिलाका मानिस, यी अब अहिले पहिलाको कुरा कुन कुरा केही पहिलाको कुरा केही सुन्न ओर्न गर्न कुनै कुरा आउँदैन। त्यो गर्न पनि हुँदैन, गऱ्यो भने नि कसैले मन पराउँदैन पहिलाको कुरा। अब अहिले पहिलाको कुरा उहिलेको कुरा खुइले भन्छ क्या मान्छेले, जस्तो त्यो भनेको हो यो त्यस्तै नै भयो।
के राम्रो हो त बुवा यो?
राम्रो होइन नि, अब उनीहरूको लागि राम्रो, हाम्रो लागि राम्रो होइन। अब हाम्रो लागि त पहिलाका बुढापाकाले भनेको कुरा कति सही कुरा छ। पहिलाका मान्छे कति बाठा छन्, अहिलेका विद्वान पढेर विद्वान भएका मान्छेको पनि त्यति ज्ञान हुँदैन।
हो नि,
अहिले त्यति त्यस्तो त्यस्तो हुन्छ क्या, पहिलाको कुरा अहिले छैन।
छैन भनेपछि पुरानै समय ठिक हो।
छैन। पुरानो समय ठिक त हो त, नयाँ समय के ठिक हुनु? नयाँ समय ठिक हुनु ठिक छैन। अहिले त दादागिरी देखाउने, हिँड्ने, म टक्के हुँ, म को हुँ, यस्तो गर्ने हँ भन्नेलाई मात्रै छ। यस्तो हामीहरू जस्तोलाई अहिले समय ठिक छैन।
बुवा, अनि यो तपाईँको धर्म कर्म बारेमा नि के लाग्छ बुवालाई?
धर्म गरे आफूले गरेको धर्म गर्नुहुन्छ, छोड्नु हुँदैन। भगवान् बोल्दैनन्, कहाँ छन् भगवान् भन्नु? भगवान् नभए यो सृष्टि हुँदै हुँदैन।
हो नि,
है, साक्षात् भगवान् परमात्मा भन्नु चाहिँ घाम हुन्, जुन हुन्, पृथ्वी माता हुन्। यिनले नदी हामी खान पाउँदैनौँ, यिनकै आशामा हामी हिँडिरहेका छौँ।
हो नि।
अहिले मान्छेले धर्मै छैन, केही पनि छैन, केही पनि छैन भन्नाले गर्दाखेरि आकाशबाट वर्षाउन छोड्यो। ऊ बेला वर्षा कति हुन्थ्यो, अब अहिले त्यो वर्षा सबै हरायो। धर्म नगरेर सबै पापमा मन गरेकै सबै नेताले पनि त्यसै गरेर सिद्ध्याए, भएका जनताले पनि विश्वास गर्न छोडे। भने यस्तै यस्तै प्रकृतिले गर्दाखेरि सबै कुरा बिग्रिएको छ। अब आफ्नो लाइनको बाटो हिँड, आफ्नो राम्रो राम्रो काम गर्दै जाओ बाबु तिमीहरू। अब हामीहरूको बेला गयो, तिमीहरूको बेला पनि अब उत्तौलपनामा नगर्नु, राम्रो सुबाटो हिँड्नु, काम कुनै काम लिएको छ भने त्यो कामलाई सिद्ध हुने गर्नु।
हामीसँग हुनुहुन्थ्यो श्रद्धेय बुवा। हजुरको शुभ नाम बुवा?
विष्णुप्रसाद ढुङ्गाना।
विष्णुप्रसाद ढुङ्गाना। उहाँले अत्यन्तै पुराना भोगाई, आफ्नो जीवनको आयामहरूको बारेमा मजाले खुलेर बोलिदिनु भएको छ। बुवालाई म धेरै धन्यवाद प्रकट गर्दछु।